विद्युत् प्राधिकरणको कामप्रति सरकारको असन्तुष्टि। मध्यपश्चिम विश्वविद्यालयको परीक्षा अनिश्चित। मेलम्चीमा उच्च जोखिमका घरमा नबस्न अपिल। 15 दिनका लागि स्कुलमा बस्ने व्यवस्था। यूएईले नेपालसहित 6 देशका यात्रुमाथि लगाएको प्रतिबन्ध हटायो। विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले राजीनामा दिन मानेनन्, अदालत जाने चेतावनी। उपत्यकाका सम्पदा क्षेत्रलाई युनेस्कोले खतराको सूचीबाट हटायो। मेलम्ची आयोजना बन्यो बगर, तत्काल पानी ल्याउन असम्भव। चोरी भएका 23वटा मोटरसाइकल धनीले पाए। खुल्यो सानीमा लाइफ इन्सुरेन्सको आइपीओ, कस्तो छ कम्पनी? चीनको वुहानमा फेरि फैलियो कोरोना संक्रमण, सबै मानिसको परीक्षण गरिने। जुवा खेलिरहेका 21 जना काठमाडौँबाट पक्राउ। दक्षिण सुडानमा नेपाली शान्ति सैनिकको अदली बदली सुरु। सञ्चालनमा आएको 4 दिन नबित्दै इन्द्रावती पुनः बन्द। दार्चुला घटना, भारतको सुनियोजित ज्याजती, अत्याधिक वर्षाको सम्भावना, नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्क रहन आग्रह। व्यावसायिक उत्पादन थाल्दै तामाकोशी, व्यावसायिक उत्पादन थाल्दै माथिल्लो तामाकोशी। वृद्ध र अशक्तलाई ओडा कार्यालयको निशुल्क यातायात सेवा। नेपालमै खोप उत्पादन गर्न सरकारको अनुमति। आयोग खारेजीपछि भूमिहीनलाई लाल पूर्जा नपाउने चिन्ता। भ्रष्टाचार आरोपमा एमाले नेतालाई पक्रिए देशमा आगो बाल्छौं, बस्नेतको भनाई। पारस खड्का मिस हुनेछन्, प्रशिक्षक वाटमोरको भनाई। खोप लगाएको प्रमाणपत्र अबदेखि जिल्ला अस्पतालबाट पाइने। क्लिनिकबाट किनेको औषधि खाए लगत्तै दिल्लीमा नेपाली दाजुभाइको मृत्यु। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। समाचारको सुरुमा सिन्धुपाल्चोकको प्रसङ्ग। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले उच्च जोखिममा रहेका घरमा बस्ने तयारी नगर्न नागरिकलाई अपिल गरेको छ। असार 1 गतेदेखि आएको बाढीले नदी तटीय घर बस्तीमा क्षति पुर्याएको बेला समेत स्थानीय सरकारले व्यवस्था गरेको भन्दै आलोचना भइरहेको बेला नगरपालिकाले बाढीको उच्च जोखिममा रहेका घरहरूमा बसोबास सुरु नगर्न आग्रह गरेको छ। गत असार 1 गतेदेखि नै नगरपालिकाको सबै प्रयत्न प्रयोग गरी नदी नियन्त्रणदेखि बस्ती जोगाउनसम्म अथक प्रयास गरेको नगरपालिकाद्वारा जारी अपिलमा भनिएको छ। बेलैमा सूचना आएकाले मानवीय क्षति हुन नपाएको भन्दै नगरपालिकाले खुसी व्यक्त गरिरहेको छ। तत्कालका लागि सामूहिक रूपमा वासस्थानको व्यवस्था गरेको नगरपालिकाले 15 दिनसम्म इन्द्रेश्वरी माध्यमिक विद्यालयमा प्रभावितहरूलाई बस्ने व्यवस्था गरिएको जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेपाल विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले राजीनामा दिन अस्वीकार गरेका छन्। मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले कार्यकारी निर्देशक शाक्यलाई राजीनामा दिन आग्रह गरेकी थिइन्। तर शाक्यले तत्काल राजीनामा नदिने र सरकारले हटाए अदालतमा जाने बताएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री भूषाललाई शाक्यलाई राजीनामा दिन लगाएर कुलमान घिसिङलाई नियुक्तिको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। उनले आफू 4 वर्षका लागि नियुक्त भएको भन्दै राजीनामा नदिने अडान लिएको स्रोतको भनाइ छ। केपी शर्मा ओली नेतृत्वको निवर्तमान सरकारबाट नियुक्त पाएका शाक्यलाई कार्य सम्पादन राम्रो नभएको भन्दै कार्यकारी निर्देशकबाट हटाउने तयारी गरिएको हो। उनले राजीनामा नदिए स्पष्टीकरण मार्फत पनि हटाउने तयारी रहेको छ। दर्शकवृन्द, कार्य सम्पादन पनि उत्कृष्ट तवरले नगर्ने र राजीनामा दिन पनि नमान्ने हितेन्द्र देव शाक्यलाई हटाएर कुलमान घिसिङलाई ल्याउनुपर्छ भन्ने को को हुनुहुन्छ? कृपया कमेन्टमा we want कुलमान घिसिङ भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। युनेस्को विश्व सम्पदा समितिका 14 मुलुकको अडानका कारण विश्व सम्पदामा सूचीकृत काठमाडौँ उपत्यकाका सम्पदालाई खतराको सूचीबाट हटाइएको छ। युनेस्कोले सन् 2015 देखि उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीमा राखेको थियो। भूकम्प लगत्तै सन् 2015मा सम्पन्न बैठकपछि उपत्यकाको सम्पदालाई खतराको सूचीमा राखेको थियो। खतराको सूचीमा परेको 7 वर्षपछि सन् 2021मा बल्ल उपत्यकाको सम्पदालाई खतराको सूचीबाट हटाउन सफलता प्राप्त भएको छ। जुलाई 17 देखि 31 तारिकसम्म चलेको समितिको बैठकले उपत्यकाको सम्पदालाई खतराको सूचीबाट हटाउने निर्णय गरेको हो। त्यसैगरी अब मेलम्ची खानेपानीको प्रसङ्ग। दुई पटकको बाढीले क्षतविक्षत बनाएको मेलम्ची खानेपानी आयोजनाले काठमाडौँ उपत्यका सहितको तिर्खा मेटाउने विषय थप अन्यल बनेको छ। असार 1 र साउन 17 गते बाढीले आयोजनाका भौतिक संरचनामा क्षति पुर्याएपछि आयोजना नै अनिश्चित भएको छ। लेदोसहितको बाढीले हेडबक्स निर्माण स्थल पुरिएर बगर भएको छ। निर्माण स्थलमा पुग्ने सडक, हेडबक्स, पुल र सुरुङको पुनर्निर्माण नभई पानी पठाउन सकिने अवस्था छैन। मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले भन्नुभयो, पुरिएका सबै संरचना सफा गर्नुभयो।
सफा गर्नु पर्यो। वैकल्पिक माध्यमबाट पानी पठाउन सकिने अवस्था हो, तर त्यो पनि निर्माण गर्नुपर्छ। पहिला सडक बन्नुपर्छ। अब कसरी अगाडि बढ्ने भन्ने कुराको निश्चित भइसकेको छैन। त्यसैगरी अब अर्को समाचार, कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र अबदेखि जिल्ला अस्पतालबाटै पाइने भएको छ। विदेश जाने व्यक्ति र विद्यार्थी सबैलाई काठमाडौँमै आएर खोप लगाएको प्रमाणपत्र लिन सकस भएपछि सरकारले सबै जिल्लाबाट प्रमाणपत्र दिने व्यवस्था गरेको हो। बुधबार स्वास्थ्य सेवा विभागले 77वटै जिल्ला अस्पताललाई पत्र पठाएर त्यहीँबाट खोप लगाएको प्रमाणीकरण गर्न निर्देशन दिएको जनाएको छ। त्यसैगरी अब अर्को समाचार, मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतका केन्द्रीय क्याम्पसका प्राध्यापक तथा विद्यार्थी संगठनको जारी आन्दोलनका कारण परीक्षा अनिश्चित बनेको छ। विवाद समाधान नहुँदा एक साताका लागि साउन 11 गते स्थगित गरिएका परीक्षाका कार्यक्रम पुनः एक साता सारिएको छ। मध्यपश्चिम विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले आज सूचना जारी गर्दै पूर्व निर्धारित परीक्षाका कार्यक्रम असामान्य परिस्थितिका कारण पुनः एक साताका लागि स्थगित गरिएको जनाएको छ। त्यसैगरी अब अर्को समाचार, संयुक्त अरब इमिरेट्स यूएईले कोभिड-19 संक्रमणको जोखिमका कारण नेपाल र भारत लगायत विभिन्न 6 देशका यात्रुमाथि लगाएको प्रतिबन्धलाई हटाएको छ। कोभिड-19 संक्रमणको विश्वव्यापी महामारीको अवस्थालाई मध्यनजर राख्दै युएईबाट र युएईमा आउने जाने यी मुलुकका लागि प्रतिबन्ध लगाएको थियो। यात्रा प्रतिबन्ध हटाएको छ। मुलुकमध्ये नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, नाइजेरिया र युगान्डा रहेका छन्। युएईको National Emergency and Crisis Management अथोरिटीले tweet मार्फत जारी सन्देशमा भनिएको छ। यात्रा प्रतिबन्ध फुकुवा हुनेमा कोभिड-19 खोपको दोस्रो मात्रा लगाएका वैध रूपमा आवासीय अनुमति पाएका विदेशीहरू पनि समावेश हुनेछन्, तर उनीहरूले कोभिड विरुद्धको दोस्रो खोप लगाएको 14 दिन बितिसकेको हुनुपर्नेछ। त्यसैगरी अब अर्को समाचार, सानिमा लाइफ इन्सुरेन्स कम्पनीको प्राथमिक सेयर आइपिओ आजदेखि खुला भएको छ। कम्पनीको आइपिओमा 24 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले अङ्कित मूल्य प्रति किता 100 का दरले कुल 60 लाख किता सेयर सर्वसाधारण समूहको निष्कासन गर्न थालेको छ, जसमध्ये 3 लाख किता कर्मचारीलाई र 3 लाख किता सामूहिक लगानी कोषको लागि छुट्याइएको र बाँकी रहेको 54 लाख किता सर्वसाधारणका लागि निष्कासन हुने भएको हो। कम्पनीको आइपिओ 5,40,000ले 10 किताका दरले पाउने भएका छन्। त्यसैगरी अब अर्को समाचार, भारतीय सशस्त्र बीमा बल एसएसबीले तुइनको लट्ठा फुस्काएर दार्चुलाका एक युवक महाकालीमा बेपत्ता भएको घटनाप्रति सांसदहरूले भर्त्सना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सत्ता र प्रतिपक्षी सांसदहरूले सीमा क्षेत्रमा भारतले पटक पटक हेपा व्यवहार देखाउँदै आएको भन्दै उनको नियतमाथि नै प्रश्न उठाएका छन्। उनीहरूले सरकारले भारतसँग तत्काल वार्ता सुरु गर्नेमा पनि जोड दिएका छन्। प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले सत्य तथ्य छानबिन गर्न र बेपत्ताको परिवारलाई राहत दिन माग गरे। शुक्रबार सदरमुकाम जाने क्रममा दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटको तुइन तर्ने क्रममा 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेका थिए। धामी तर्दै गरेका बेला एसएसबीले तुइन फुस्काइदिएको प्रत्यक्षदर्शीको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार, एमाले नेता महेश बस्नेतले भ्रष्टाचारको आरोपमा कोही एमालेलाई सरकारले पक्राउ गरे देशभर आगो बाल्ने चेतावनी दिएका छन्। एमाले केपी ओली समूहको लडाकु दस्ता युथ फोर्सको भ्याली कमान्ड घोषणा गर्दै बस्नेतले एमाले फुटाउने गरी अध्यादेश ल्याए। ओली सरकारले गरेका राजनैतिक नियुक्ति खारेज गरे तथा एमाले नेतालाई भ्रष्टाचारको आरोपमा पक्राउ गरी आगो बाल्ने चेतावनी दिएका हुन्। बस्नेतले ओली सरकारले अध्यादेश ल्याउँदा लोकतन्त्रको दुहाई दिने काङ्ग्रेसले एमाले फुटाउने अध्यादेश ल्याउन लागेको दावी उनको थियो। त्यसैगरी अब वृद्ध वृद्धा, अपाङ्गता भएका र अशक्त व्यक्तिलाई लक्षित गरेर ललितपुर महानगरपालिका वडा नम्बर 3 ले निशुल्क विद्युतीय गाडी सञ्चालनमा ल्याएको छ। पाटन ढोका, झम्सीखेल, सानेपा, चक्रपथ, सुन्दरीघाट, किर्तिपुर रोडमा चल्ने गरी हाल एउटा गाडीको सेवा थालिएको र त्यसपछि आवश्यकता अनुसार बस थप गर्ने वडाध्यक्ष श्री गोपाल महर्जनले जानकारी दिए। सर्वसाधारणले कार्यालय आउन दुःख पाएको देखेर यस्तो सेवा सुरु गरिएको उनको भनाइ छ। गाडीले दैनिक आवश्यकता अनुसार 3-4 पटकसम्म रोड परिक्रमा गर्नेछ। वडामा सेवा लिन आउनेहरू बाहेक रोडमा पाएक पर्ने वडावासी सबैलाई गाडी चढ्न सक्नेछन् उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार, चीनको हुबेई प्रान्तको वुहान सहरमा पुनः कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै सरकारले वुहानका सबै मानिसको कोरोना परीक्षण गर्ने निर्णय गरेको छ। वुहानमा एक वर्षभन्दा लामो समयपछि पहिलोपटक स्थानीय संक्रमित फेला परेका हुन्। चीनमा कोरोना संक्रमण बढेको थियो। पछिल्लो 10 दिनमा चीनमा 300 भन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। अहिले चीनका करिब 15 प्रान्त कोरोना संक्रमणबाट प्रभावित भएका छन्। यससँगै चीनको सरकारले सबैभन्दा धेरै मानिसको परीक्षण तथा लकडाउन जस्ता कदम थालेको छ।
त्यसैगरी अब अर्को समाचार, संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा तैनात कालीध्वजगण 10औं जफ्फालाई बदली गर्न प्रमुख सेनानी शिखर जबराको नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको छ। श्रीजङ्गगण 11औं डफ्फाको 233 नेपाली शान्ति सैनिक मार्फत मिसन इलाकातर्फ प्रवेश गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। दक्षिण सुडानमा आफ्नो कार्यकाल समाप्त गरी नेपाली शान्ति सैनिकको पहिलो, दोस्रो र अन्तिम टोली क्रमशः 20, 9 र 30 गते स्वदेश आइपुग्नुपर्ने कार्यक्रम रहेको छ। त्यसैगरी काठमाडौँमा हारजित हुने गरी जुवा ओखर हान्ने 21 जना 6,04,000 रुपियाँसहित काठमाडौँमा पक्राउ परेका छन्। मंगलबार महानगरीय प्रहरी परिसर काठमाडौँले 21 जनालाई काठमाडौँ महानगरपालिका वडा नम्बर 15 विजेश्वरी क्षेत्रबाट पक्राउ गरेको हो। प्रहरी उपरीक्षक रमेश बस्नेतले यो कुराको जानकारी दिएका छन्। हारजित हुने गरी ओखर खेलिरहेको भन्ने सूचनाको आधारमा प्रहरीको टोली खटिएको थियो। उनीहरू विजेश्वर स्थित प्रकाश साईको घरमा चौथो तलामा बसेर खेलिरहेका थिए। त्यहाँबाट 21 जनालाई प्रहरीले 6,04,000 रुपियाँ सहित पक्राउ गरेको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। आज देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनी वायुको प्रभावका कारण बुधबार देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोही प्रभावका कारण बुधबार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला।